दर्शकवृन्द नमस्कार, म राकेश कुमार राउत। पछिल्लो जुन जेनजीको आन्दोलनहरू भए र तोडफोड भए, हाम्रो राज्यको सम्पत्तिहरू जुन जलाइयो र विभिन्न घटना भए त्यो दुई दिनमा, त्यो विषयमा मलाई व्यक्तिगत आफ्नो धारणा, मनमा उब्जेका केही कुराहरू चाहिँ यहाँहरूलाई भन्न मन लाग्यो। अब जेनजीले जुन आन्दोलन गरे, एउटा परिवर्तन चाहियो, जुन सरकारको जुन रवैया थियो, भनौँ न विगत 30 वर्षदेखि जुन रवैया थियो, आलो पालो प्रधानमन्त्री हुने या नेतृत्व गर्ने, देशको विकास राम्रोसँग नगरिदिने, मानसिक विकास पनि राम्रोसँग नगरिदिने है, त्यसले गर्दाखेरि जुन एक किसिमको मान्छेमा भित्रदेखिको जुन भडास थियो नि, आज न भोलि त हुनु नै थियो यो कुरा चाहिँ, तर यति छिटो भइदियो जुन कि विश्वमै भएको छैन होला सायद कुनै देशमा, त्यति छिटो यो निर्णायक भइदियो। यो भनौँ न एउटा सरकारलाई एकदमै घुट्ना टेकाइदियो र भाग्नुपर्ने कन्डिसन आयो र आफ्नो सत्ता सबै छोडेर भाग्नुपर्ने कन्डिसन आयो। राज्यका धेरै सम्पत्तिहरू नाश भए, तोडफोड भए, लुटलाट भयो होइन। त्यो हुनु चाहिँ थिएन, तर कुनै पनि चिजहरू क्रान्ति भनौँ न आउँदाखेरि क्रान्ति या कुनै मासको कुनै नियम हुँदैन। कुनै पनि आन्दोलन, जनआन्दोलन जेसुकै भन्नुहोस्, कुनै मासको कुनै नियम हुँदैन, त्यो कसैको बसमा हुँदैन। जति नै तपाईँ एकदमै प्री प्लान लिएर जानुहोस्, म यसको कमान्डर हो, म लिड गर्छु भनेर जानुहोस्, त्यो फेल हुन्छ। यो जुनै देशमा पनि हो। र जुन घटना भयो, चोरी चारी यताउता भयो, त्यो हुनु नपर्ने थियो तर भइदियो। तर महत्त्वपूर्ण कुरा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि किन भयो त त्यो, होइन, त्यो किन भयो? हुन त भयो अपराधी अब प्रहरीहरूले समात्ने तर्खरमा छ, तर त्योभन्दा पनि हामी पहिला मेनमा जाउँ, तर किन भयो त, त्यो किन भयो भन्नेको केही मलाई लागेका कुराहरू सेयर गर्न मन लाग्यो। सर्वप्रथम त प्रहरीका कुराहरू गरौँ, पुलिस प्रशासन प्रहरीका कुरा गरौँ। जुन जलाइयो ठाउँ ठाउँ देशैभरिको प्रहरी बिटहरू, चौकीहरू होइन, जिल्ला प्रहरी कार्यालयहरू जलाइयो, तोडफोड भयो। किन त भन्दाखेरि पहिलेदेखि नै मान्छेको एक किसिमको नेगेटिभ आइसकेको थियो। यो गणतन्त्र आउँदाखेरि जुन गणतन्त्रको संरचना छ त्यो हरेक नेपालीलाई छुने, हरेक नेपालीलाई पहुँच हुने, हरेक नेपालीलाई आफ्नो कुराहरू राख्ने र पहुँच हुने किसिमको संरचना बनाइएको थियो। तर पछिल्लो समय तपाईँको पुलिस प्रशासनमा जाँदाखेरि अनैतिक एकदमै केही पात्रहरू हाम्रो पुलिस सङ्गठनकाले गर्दाखेरि पुरै सङ्गठन नै बदनाम भएको थियो। कारण के भन्दाखेरि उनीहरूले चाहिँ आम सर्वसाधारणलाई एकदमै नेगेटिभिटी गरिदिने, एउटा सामान्य कुराको लागि पनि हप्काई डप्काइदिने। फेरि पछिल्लो समय हाम्रो प्रहरी सङ्गठनको आफ्नो आचरण व्यवहारमा चाहिँ धेरै नै क्रमिक रूपमा सुधार चाहिँ आएको थियो, तर जुन रूपमा आउनुपर्ने थियो त्यो भइदिएन। अब नेताहरू जाँदाखेरि उनीहरूको कुरा सुन्दिने, डाइरेक्ट पब्लिकको कुरा नसुनिदिने, केही अब गल्ती नगरेको मान्छेहरू पनि भनौँ न गल्ती गरेको छैनन् भने पनि उनीहरूलाई पैसा सैसा खाएर उसलाई झुटा आरोप लगाएर मुद्दा दर्ता गरिदिने, यानि कि एक किसिमको भडास थियो क्या मान्छेमा है। अब सानो मान्छेहरूलाई चाहिँ वास्ता नगरिदिने। अब त्यो बिस्तारै बिस्तारै बुझ्दै गयो नि त, अब सामाजिक सञ्जाल हो, एउटा सानो तपाईँले केही कुरा राख्नुभयो भने पुरै बुम भइदिन्छ। त्यही भएर कतै न कतै मान्छेले एकदमै राखेको थियो। अब उनीहरूले अब भुइँ मान्छेहरूले, साना वर्गको मान्छेले कहाँ सुनाउने त, कसलाई भन्ने त? यहाँ त पछिल्लो समय जसको शक्ति उसकै भक्ति भनौँ न, एउटा हिन्दीमा कहावत छ नि, जिसकी लाठी उसकी भैँस, त्यस्तो भएको थियो। अनि त्यो कहाँनिर त्यो भडास उ गर्ने भन्दाखेरि त्यो सबै आयो कहाँनिर, यो आन्दोलनमा जोडेर आयो। जेनजी पुस्ताको लगायतका हामी जस्तो हामीभन्दा अग्रज मान्छेहरू सबै मिले के यसमा साथ दिए उहाँलाई, र जुन भडास थियो, एक किसिमको नेगेटिभिटी पसिसकेको थियो, त्यो सबै कहाँ गरिदियो, यो आन्दोलनको नाममा तोडफोड र डराउने काम गरिदियो है। कमी कमजोरी कहाँ भइदियो त? सुरुदेखि नै राम्रोसँग बोली वचन के छ कस्तो छ, अब ट्राफिककै विषय भयो, जिल्ला प्रहरीका विषय भयो, विभिन्न बोर्डरका विषय भयो, अब होइन मेरै मोबाइलमा कतिवटा भिडियोहरू छ भनौँ न त्यस्तो टाइपको। अब उहाँहरूलाई पनि नेताको प्रेसर आउनु, म त्यहाँसम्म जान्छु। त्यसले गर्दाखेरि त्यो भडास कहाँ गइदियो, त्यहाँ गइदियो, राइट। त्यसपछि सरकारी भवनहरू, सरकारी कार्यालयहरू होइन, त्यो जलाइयो। त्यो जलाउनु पर्ने थिएन, तर अब त्यहाँ म भन्छु किन जलायो भन्दाखेरि अब एउटा सामान्य जिल्ला प्रशासन कार्यालयमा तपाईँ जानु, सामान्य काम होइन, एउटा नागरिककै कुरा गरौँ न, जानुभयो भने तपाईँले अनावश्यक, हेर्नुहोस् है, अनावश्यक हुन पनि कमी कमजोरी त हुन्छ नै, ऊ मान्छे जेन्युन हो, उसलाई ऊ वंशजै हो, तर दौडाइदिने कि यो भएन, यो मिलेन, यो मिलेन, यो मिलेन गरेर दौडाइदिने। तर सेम प्रवृत्तिका मान्छे त्यहाँ जानुहोस् र 1000 रुपियाँ 500 रुपियाँ दिनुहोस्, तपाईँको तुरुन्तै काम हुने। यो त अवगतै छ, यो सबैलाई थाहा छ, यो मैले भनेको होइन, यो सबैलाई थाहा छ, यो कुरा जहाँ जहाँले सुनिरहनु भएको छ। त्यसपछिबाट कुनै ठाउँमा जस्तै जिल्ला अदालतमा गए, त्यहाँनिर अब बिना दलालको कामै नभइदिने। जिल्ला प्रहरीमा जानुभयो भने त्यहाँ बिना दलालको कामै नभइदिने। मालपोतमा जानुहोस्, त्यहाँनिर बिना दलालको कुनै काम नभइदिने। भनेपछि यो कुराहरू धेरै दिनदेखि मान्छेको मनमा गडिसकेको थियो कि बिना घुसको कामै हुँदैन। त्यो पनि एक किसिमको भित्रदेखि मान्छेले एकदमै एउटा राखेको थियो कुराहरू चाहिँ होइन, केही न केही भनौँ न उनीहरूलाई रिस थियो। त त्यो रिस कहाँ पोख्थ्यो भन्दाखेरि सबै आएर यो आन्दोलनमा पोख्थ्यो। हेर्नु न भिडियोहरू कति छन् त्यहाँ, अब जेनजीका नाममा अब कति उमेरका मान्छेहरू छन् होइन, त्यहाँनिर पोख्थ्यो होइन, यो डराउने पऱ्यो, यो व्यवस्था चाहिएन भनेर त्यो भडास त्यहाँनिर गरिदियो। अब नेताको कुरा गरौँ। अब नेताको घर किन जलाइयो? नेताहरू बनाउँदाहरू थिए, कहिल्यै डाइरेक्ट पहुँचमा नहुने, उनीहरूलाई एयरपोर्टमा गयो फुलमाला चाहिने नै, उनीहरूको मान्छेलाई आफ्नो ठाउँ ठाउँमा जागिर चाहिने नै, एउटा सामान्य काम गर्न गयो बिना कमिसनको कामै नगरिदिने, विकासको कुरा गयो 10% 20% पिसी बिना कुनै कामै नगरिदिने। भनेपछि यो त सबैलाई थाहा थियो नि यो कुरा त। अब भन्यो भने कहाँ केही भन्दै भन्यो भने झुटाफुसाको उजुरी फाजुरी लगाएर अभियोग लगाएर भित्र राखिदिने र कति पनि मान्छेहरू पनि छन् पनि। त त्यो कारणले गर्दा पनि मान्छेलाई एक किसिमको एउटा नेगेटिभ प्रभाव परिसकेको थियो नेता भन्ने बित्तिकै एकदमै पछिल्लो समय त अझ। र भिडियो सामाजिक सञ्जालमै शेरबहादुर देउवाको घरमा ल हेर्नुहोस् त, अब मैले त्यत्तिकै भन्न मिल्दैन तर करोडभन्दा पनि अर्बौँ रुपियाँ थिए त्यहाँनिर, विभिन्न किसिमका ऊहरू थिए। त त्यो पैसा कहाँबाट आयो त ल भन्नुहोस्। बुझ्नुपर्ने कुरा प्रचण्डको घरमा हाम्रो थियो, शेरबहादुर देउवाजीको घरमा थियो। अब अन्य कतिपय नेताहरू अझ पनि छन्, तिनीहरूको घरमा कति होलान् ल। त्यसले गर्दा पनि नेताहरूलाई चाहिँ मान्छे पछिल्लो समय मन पराउने थिएनन्। हो, यो सबै कुराहरू समेट्नु पर्यो। यो आन्दोलन, यो तोडफोड किन भयो भने यो सबै कुराहरूको एउटै जर हो, सरकार। सरकार नै राम्रो भइदिएन के, जनताको पक्षमै भइदिएनन्। जनताको ससाना मुद्दाहरूलाई उठाएर उनीहरूलाई कसरी हुन्छ त्यो पक्षमै भइदिएनन्। न रोजगारको ऊ छ, खालि अब त्यो रोजगारको नाममा अब पिएसिए लगायो, यसो भनौँ न अलिअलि विकासको कामहरू अलि गरिदियो, त्यही भयो रोजगार। तर राम्रोसँग एउटा हुन्छ नि, अब सरकारी नोकरी मात्रै होइन कि अन्य युवाहरू पनि छन् जुन काम गर्न दक्ष छन्, उनीहरू उमेरले साथ दिँदैनन्, धेरै कुराहरूले साथ दिँदैनन्। त्यो युवाहरू विदेशिन बाध्य भए होइन। विदेश गए पनि उनीहरूको जुन ट्याक्स थियो त्यसको रकमको सही सदुपयोग गरिदिएनन्। सबै कहाँ गए घुमिफिरी त नेताकै घरमा गए। त्यो चाहिँ यो सबै समेटेर यो सबै यसो अलिकति ठन्डा दिमागले सोच्नुभयो भने सबै कुराहरू चाहिँ जोडिन कहाँ गयो भन्दाखेरि सरकारमै गयो। र सरकार अब हेर्नु अस्थिर सरकार अब हुन्छ नि, ल स्टेबल भइदिएको भए 3-4 वर्ष, 4 वर्ष एटलिस्ट 5 वर्षसम्म स्टेबल भइदिएको भए त ल केही कुरा गर्नुहुन्थ्यो ल है। अब केही कुनै मन्त्रालयमा गयो, कुनै सिफारिसको लागि गयो, केही कुराको लागि, अब 15 दिन पछाडि भन्छ कि यहाँको सर्वै भयो, मन्त्री नै चेन्ज भयो भनेपछि कतिजनालाई एउटै कुरा भन्ने। यो हालसालको आज मात्रैको एउटा तपाईँको धनुषाको नगरनारायण नगरपालिकाको उदाहरण दिँदैछु। त्यहाँनिर नगरसभा अहिलेसम्म भएको छैन र आज मात्रै उनीहरूले एउटा विज्ञप्ति निकालेको छ कि नगरसभा नभएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन दिने सेवाहरू चाहिँ धेरै धेरै किसिमको सेवाहरू चाहिँ हामी दिन सक्दैनौँ, त्यसको लागि क्षमा गर्दछु। ल हेर्नुहोस् है, अब भने के का लागि त उनीहरू मिलेर चुनाव लड्छन् र लास्टमा चाहिँ पीडित चाहिँ को हुने हो त? जनता नै हुने हो। त्यो सबैले हामीले एकदमै निहालेर हेर्ने हो भने चाहिँ सम्पूर्णको जिम्मेदार थियो सरकार। अब यो कुरा भन्दै गर्दाखेरि अब उच्छृङ्खल गतिविधि भएको मान्छेहरूले चाहिँ समात्नुपर्छ भनेर भन्छन्, तर ठिकै छ, यो कुरामा चाहिँ मेरो व्यक्तिगत धारणा थियो। अब समात्नुपर्छ, केही घुसपैठहरू पनि भएको हो, नभएको होइन, त्यसलाई चाहिँ एकदमै गर्नुपर्छ, दायरामा ल्याउनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन। तर यही सरकारबाटै उब्जेका यो कुराहरू थिए, प्रब्लमहरू थिए, समस्याहरू थिए। त्यही भएर यो मनमा लागेको कुराहरू मैले यहाँहरूलाई चाहिँ भने। अब यसमा कुनै कुराहरू यति गल्ती कुगल्ती या केही कुराहरू भएको छ भने माफ गर्नुहोला, तर मलाई मनमा लागेको कुराहरू चाहिँ यही नै हो। नमस्कार।